प्रधानमन्त्री नियुक्त भएको 3 साता पुग्दा पनि मन्त्री परिषद भने अपुरै, सत्तारूढ दलमा अविश्वासको संकेत। 7 प्रदेशमा मुख्यमन्त्री चयन समावेशी नभएको भन्दै आलोचना, प्रदेश सरकारको नेतृत्वमा महिलालाई व्यवस्था गरिएको टिप्पणी। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टी तटस्थ बस्दा सभामुख निर्वाचन प्रक्रिया अनिर्णित, सहमति विपरीत मन्त्री नियुक्त गरिएकाले तटस्थ बसेको भनाई। रुसद्वारा युक्रेनमा आक्रमण पुनः तीव्र, कम्तीमा 9 जनाको मृत्यु, 14 बालबालिका सहित 64 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान सिटी विरुद्ध म्यान युनाइटेडको रोमाञ्चक जित, लिभरपुल ब्राइटनसँग 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र सुरज, समाचार अब विस्तारमा।
प्रधानमन्त्री नियुक्त भएको 3 साता पुग्दा पनि मन्त्री परिषद अपुरो छ। सरकारले संसदमा विश्वासको मत पाए पनि सत्तारूढ दलहरूबीचको अविश्वासले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। 3 मन्त्रीले मात्र विभागीय जिम्मेवारी पाएका छन् भने कुल 20 मध्ये 17 मन्त्रालयको जिम्मा प्रधानमन्त्री एक्लैले लिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच पटक पटक छलफल भए पनि मन्त्री परिषदबारे टुङ्गो लागेको छैन। सरकारले मंगलबार विश्वासको मत लिएपछि 7 दलीय सत्ता गठबन्धनको बैठक समेत बसेको छैन। दुई नेताबीच बुधबार, बिहिबार, शनिबार करिब 6 घण्टा वार्ता भए पनि सहमतिले अन्तिम रूप लिन पाएन। आज बेलुकासम्म नाम टुङ्गो लगाएर सोमबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको बालुवाटारको भनाइ छ। दाहालका स्वकीय सचिव रमेश मल्लले भन्नुभयो, लगभग सहमति भइसकेको छ। आइतबार बेलुका 7 दलको बैठक बसी टुङ्गो लगाउने तयारी छ। सोमबार पूर्ण मन्त्री परिषदको बैठक बस्ने तयारी छ। विभागीय जिम्मेवारी नपाएका मन्त्रीहरूको दैनिकी यातनापूर्ण छ। उनीहरू जाने मन्त्रालय छैन, त्यसैले बाहिर बाहिर कार्यक्रममा डुलेर निवास फर्किन्छन्। मन्त्री राईले भन्नुभयो, छिटै मन्त्रालय टुङ्गिन्छ। एमाले 9, माओवादीले 5, स्वतन्त्र पार्टीले 3, राप्रपाले उपप्रधानमन्त्री सहित 3 र जसपाले उपप्रधानमन्त्री सहित 3 मन्त्रालयमा दावी गरेका छन्। स्वतन्त्रले श्रम मन्त्रालयमा पनि दावी प्रस्तुत गरेको छ। यो पार्टीले गृह लिइसकेको छ भने अब 2 मन्त्रालय पाउने सम्भावना छ। यस्तै राप्रपाले ऊर्जा र जलस्रोत तथा सिँचाइ मन्त्रालयमा दावी गरेको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सरकारमा सहभागी हुने तयारी भइरहेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संघीयता सहितको संविधान कार्यान्वयनका क्रममा दोस्रो पटकको निर्वाचनपछि प्रदेश सरकार गठन भएका छन्। सत्तारूढ दलहरूबीचको सहमतिका आधारमा 7वटै प्रदेशले नयाँ मुख्यमन्त्री पाइसकेका छन्। केही प्रदेशमा मन्त्रीमण्डल समेत विस्तार भएको छ। यति बेला कुनै पनि प्रदेशमा महिलालाई मुख्यमन्त्री नबनाएर दलहरूले लैङ्गिक समानता र समावेशीकरणको मुद्दालाई व्यवस्था गरेको भन्दै आलोचना र टिप्पणी भइरहेका छन्। तर महिलालाई मुख्यमन्त्री बनाउन नसक्नुका पछाडि विभिन्न कारण भएको दलहरूको तर्क छ।
संहिता कार्यान्वयनसँगै अघिल्लो कार्यकालमा 7वटा प्रदेशमा मुख्यमन्त्री चयन हुँदा बागमती प्रदेशले मात्रै महिला मुख्यमन्त्री प्राप्त गरेको थियो। 2078 भदौमा एमालेकी अष्टलक्ष्मी शाक्यले 3 महिनाको छोटो अवधिका लागि मुख्यमन्त्री बन्ने मौका पाउनुभयो। तर मंसिर 4 गते सम्पन्न निर्वाचनपछि प्रदेशले नयाँ सरकार प्राप्त गर्दा कुनै पनि प्रदेशले महिला मुख्यमन्त्री पाएनन्। संविधानले समानुपातिक र समावेशीको अवधारणा अंगाले पनि 7वटै प्रदेशमा पुरुषलाई मात्रै मुख्यमन्त्री बनाइएको भन्दै आलोचना भइरहेको छ। सत्तारूढ दलको मुख्य घटक नेकपा एमालेकी नेता तथा पूर्व सांसद बिन्दा पाण्डे पुरुषवादी सोचले ग्रसित समाजबाट माथि उठ्न अझै कठिन रहेको बताउँछिन्। उनले भनिन्,
हाम्रो नेतृत्वले महिलालाई मान्छे देख्न सुरु नै गरेको छैन, त्यसमा झन् महिलालाई नेता मान्ने चरणमा त पुगेकै छैन। त्यसले गर्दाखेरि अब यो मेरो त त्यसको एउटै निचोड भने हाम्रो नेतृत्वलाई जबसम्म कानुनले एकदम बाँधेर यो अनिवार्य गराइँदैन तबसम्म कुनै पनि ठाउँमा यो समावेशिताको कुरालाई ध्यान दिने, यो महिलाको मात्रै कुरै होइन। तपाईँ चाहिँ यो समावेशिताको कुरा गर्दाखेरिमा त हाम्रो चाहिँ जातीय हिसाबका कुरा होलान्, समुदायका कुरा आउलान्। त्यसले गर्दा अहिले तपाईँ सातैवटा प्रदेशको हेर्नु भने त जसरी पहिला पहिला भन्ने गरिन्थ्यो एकल जातीय पुरुषहरूले शासन गरे भनेर, अहिले पनि अब सबै झन् ठ्याक्कै त्यही देखिया स्थिति छ। अब त्यसमा त के भन्ने र अरू औसतमा अरू पुरुषहरू जस्ता छन् त्यही तहका मात्रै महिलाहरू पुगेको खालको स्थितिमा त झन् किन महिलालाई नेता मान्ने देखिने स्थिति हुन्थ्यो र।
लैङ्गिक समानताको दृष्टिबाट हेर्दा मुख्यमन्त्री चयनका लागि दलहरूले महिलालाई बेवास्ता गर्दै आएको भन्दै अधिकार कर्मीले विरोध जनाइरहेका छन्। तर यो पटक सत्ता समीकरणबाट चारवटा मुख्यमन्त्री हात पारेको एमाले किन महिलालाई मुख्यमन्त्री बनाउन चाहेनन् भन्ने प्रश्नमा सो पार्टीका उपमहासचिव विष्णु रिमालले भने,
जितेको मान्छेलाई दिने हो। कतिपय ठाउँमा हामीले समानुपातिकबाट आउनुभएका साथीहरूलाई सकेसम्म अगाडि बढाउने प्रयत्न गरेनौँ। प्रत्यक्ष जितेका साथीहरूलाई बढाएको। प्रत्यक्ष जितेकोमा अब मुख्यमन्त्री बन्ने भनेर पार्टीको हायरार्कीले काम गर्छ, त्यसपछि त्यो क्षमताको कुरा पनि आउँछन्। यो जेन्डरको एङ्गल होइन कि महिलाहरू सक्षम असक्षम भन्ने कुरो होइन। पहिलाको अनुभवले पनि काम गर्छ। अधिकांश ठाउँमा अनुभवी साथीहरू जानुभएको छ। त्यो हो कुरो चाहिँ। अलि बढी मेहनत गर्ने, अझ बढी विश्वास जित्ने हुनु पर्यो। नेता भन्ने कुरा हो नि त, नेता बन्न सबैले मान्नु पर्यो नि। पार्टी कमिटीको निर्णय गरेर मात्रै भएन।
नवनिर्वाचित प्रदेशसभामा प्रत्यक्ष र समानुपातिकबाट गरी विभिन्न दलका 200 महिला सांसद छन्। प्रदेशसभामा प्रत्यक्षतर्फ 280 जना महिला उम्मेद्वार भएकोमा 14 जनाले चुनाव जिते। निर्वाचित सांसद महिलाहरूको उपस्थिति हेर्ने हो भने प्रदेशमा 36.36% सहभागिता देखिन्छ। अहिले दलहरूले भन्दै आएको 33% सहभागिता सातै प्रदेशमा छ। गत मंसिरमा भएको निर्वाचन अनुसार प्रदेश 1मा प्रत्यक्ष निर्वाचित 2 सहित 33 जना महिलाहरूको प्रतिनिधित्व छ। यो प्रदेशसभाको कुल संख्याको 35.48% हो। मध्य प्रदेशमा प्रत्यक्षमा 4 र समानुपातिकबाट 35 गरी 39 महिला निर्वाचित भएका छन्। 107 सदस्यीय प्रदेशसभामा यो संख्या 36.45% हुन आउँछ। बागमती प्रदेशमा 5 जनाले प्रत्यक्षमा चुनाव जित्दा 35 समानुपातिक सांसद बनेका छन्, जसमा 40 जना महिला बागमती प्रदेशमा प्रतिनिधित्व गरेका छन्। 110 सदस्यीय प्रदेशसभामा यो संख्या 36.36% हुन आउँछ। गण्डकी प्रदेशमा प्रत्यक्षमा 2 समानुपातिकमा 19 गरी 21 जना सांसद महिला छन्। 60 सदस्यीय प्रदेशसभामा यो संख्या 35% हुन आउँछ। लुम्बिनी प्रदेशमा प्रत्यक्षमा 1 र समानुपातिकमा 32 गरी 33 सांसद महिलाको उपस्थिति रहेको छ। यो 37.93% हो। कर्णाली प्रदेशमा 15 जना समानुपातिक सांसद महिलाले प्रतिनिधित्व गरेका छन्। 40 सदस्यीय रहेको प्रदेशसभामा यो संख्या 37.5% हुन आउँछ। सुदूरपश्चिम प्रदेशमा 18 जना समानुपातिक महिला सांसद निर्वाचित छन्। 53 सदस्यीय प्रदेशसभामा यो संख्या 33.96% हुन आउँछ। केन्द्रको सत्ता समीकरण अनुरूप एमाले 4, माओवादी केन्द्रले 2 तथा जसपाले 1 प्रदेशमा मुख्यमन्त्री बनाएका छन्। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल पार्टीभित्रको आन्तरिक राजनीतिका कारण महिलाहरूलाई मुख्यमन्त्रीमा अगाडि बढाउन नसकेको स्वीकार गर्छन्। उनले भने,
यो विषयमा हाम्रो चर्चा त भएको थिएन, तर अब तपाईँले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण छ। अब सिनियर र सबैले मान्ने व्यक्तित्व नभएर पनि होला त्यस्तो भएको। ठिकै कुरा उठाउनु भएको छ, हामी समीक्षा गर्छौँ।
सुदूरपश्चिममा एमालेका राजेन्द्र सिंह रावल, कर्णालीमा माओवादीका राजकुमार शर्मा, लुम्बिनीमा एमालेका लीला गिरी, गण्डकीमा एमालेकै खगराज अधिकारी, बागमतीमा माओवादी केन्द्रका शालिग्राम जम्मरकट्टेल, मध्य प्रदेशमा जनता समाजवादी पार्टी जसपाका सरोज कुमार यादव र प्रदेश 1मा एमालेका हिक्मत कार्की मुख्यमन्त्री बनेका छन्। प्रदेशको चुनावमा बागमती प्रदेशमा 5 र मध्य प्रदेशमा 4 जना महिला नेताहरूले प्रत्यक्षमा चुनाव जितेका छन्। एउटा मात्रै मुख्यमन्त्री पाएको जसपाका नेताले भने महिलालाई मुख्यमन्त्री बनाउन नसक्नुमा अनुभवी नेताको अभाव भएको तर्क गरेका छन्। सो पार्टीका संसदीय दलका नेता रामसहायक प्रसाद यादव भन्छन्,
त एक दलको भइदिया भए कुनैमा अब महिला, कुनैमा पुरुष, कुनैमा केही मिलाएर हुन्थ्यो। अब हाम्रो त अब अरू दलको त कुरा म भन्दिनँ, तर हाम्रो भागमा त एउटा मात्रै पर्यो। अब एउटा मात्र परेकोले सबैजना नयाँ नै परे। अब त्यो हिसाबले पनि, अनुभवको हिसाबले पनि हामीले अब देऊ भन्ने मुख्यमन्त्री जस्तो अब पद नयाँ व्यक्ति एकैचोटि चलाउन गाह्रो हुन्छ। त्यसकारण अहिले अनुभवीलाई हामीले प्राथमिकता दिए। ठुला दलहरूले अब उहाँहरूको महिलाहरू पहिलादेखिको राजनीतिमा अनुभव प्राप्त भएकोले उहाँहरूले दिँदा राम्रो हुन्थ्यो।
प्रदेशको नेतृत्व गर्ने मुख्यमन्त्रीमा महिलालाई अघि सार्न नसकेका सत्तारूढ दलहरूलाई अब सभामुख र उपसभामुख तथा प्रदेश मन्त्रीमा महिला प्रतिनिधित्व बढाउनु पर्ने दबाव थपिने देखिन्छ। लैङ्गिक समानता र समावेशीकरणलाई चुनावी घोषणापत्र र भाषणमा मुख्य विषय बनाउने उनै दलले प्रदेशसभाको मन्त्रीमण्डललाई कतिको समावेशी बनाउँछन् त्यो हेर्न भने बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा आफूले पाएको विश्वासको मतले अवसर र चुनौती दुवै दिएको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा बोल्दै दाहालले सबैजसो दलको समर्थनमा पाउँदा राष्ट्रिय सहमतिको प्रधानमन्त्री हुने अवसर पाएको बताउनुभयो। उहाँले भन्नुभयो,
अहिले एउटा असाधारण परिघटना जस्तो पनि भयो। अस्ति विश्वासको मत लिँदा झन्डै सिँगै सदन नै सहमत भयो र विश्वासको मत एउटा असाधारण उचाइको साथ मलाई समर्थन प्राप्त छ। करिब करिब मैले राष्ट्रिय सहमति भएको प्रधानमन्त्रीमा भन्ने अनुभूत गरेको छु र मेरो लागि यो थप गौरव, थप जिम्मेवारी र थप चुनौतीको विषय हो भन्ने मैले ठानेको छु।
गत निर्वाचनमा गोर्खाबाट चुनाव जितेका दाहालले आफू सो जिल्लाको विकासका लागि प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले गोर्खाको विकास योजनालाई ध्यान दिने प्रतिबद्धता जनाउनु भएको हो।
46 वर्षपछि गोर्खा जिल्लाकै जनप्रतिनिधिका रूपमा निर्वाचित भएर देशको 44औं प्रधानमन्त्रीको रूपमा जिम्मेवारीमा छु र त्यहाँको चाहे बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित कुरा होस्, चाहे बेनीघाट आरुघाट लार्के सडक परियोजनासँग सम्बन्धित कुरा होस्, चाहे त्यहाँ पर्यटन विकाससँग, कृषि क्रान्तिसँग या जडीबुटी, यो सबै विषयसँग सम्बन्धित हो, मेरो ध्यान छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बाँकी प्रसंग। सात दलीय सत्ता गठबन्धनको एक घटक नागरिक उन्मुक्ति पार्टी तटस्थ बस्दा सुदूरपश्चिम प्रदेशमा सभामुख निर्वाचन अनिर्णित बनेको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा 7 सदस्य सहित निर्णायक हैसियतमा रहेको सो पार्टीले शनिबार भएको दोस्रो पटकको निर्वाचनमा सत्ता गठबन्धनकै सभामुख उम्मेद्वारलाई भोट दिएन। सुदूरपश्चिममा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका भीमबहादुर भण्डारी र काङ्ग्रेसका मानबहादुर रावल सभामुखका उम्मेद्वार छन्। बिहिबार भएको निर्वाचनमा कुनै पनि उम्मेद्वारको पक्षमा बहुमत नपरेपछि हिजो दोस्रो पटक निर्वाचन भएको थियो। बिहिबार सो पार्टीले लक्ष्मण किशोर चौधरी र एमालेका चक्र मल्ल अनुपस्थित थिए भने एक मत बदर भएको थियो। यसले गर्दा सत्ता गठबन्धनका उम्मेद्वार भण्डारीको पक्षमा 26 मत मात्रै परेको थियो। सभामुख निर्वाचित हुन 27 मत आवश्यक पर्छ। शनिबार भएको पुनः मतदानमा सत्ता गठबन्धनले त्यही मत पनि जोगाउन सकेन। सुदूरपश्चिममा माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 गरी सत्ता पक्षमा 2 र 9 सांसद छन्। अर्कोतिर काङ्ग्रेसका 19, एकीकृत समाजवादीका 4 र 1 स्वतन्त्र सांसद छन्। गठबन्धन दलबीच मुख्यमन्त्री एमाले, सभामुख माओवादी र उपसभामुख नागरिक उन्मुक्ति पार्टीले पाउने सहमति छ। सहमति अनुसार मुख्यमन्त्री नियुक्त गर्न सघाएको सो पार्टीले सभामुख निर्वाचनमा हलो अड्काइरहेको छ। नागरिक उन्मुक्तिका प्रमुख सचेतक चौधरीले सहमति विपरीत मन्त्री नियुक्त गरिएकाले सभामुख चयनमा तटस्थ बसेको बताउनुभयो।
सरकारले पहिलो पटक सरकारी तथा निजी अस्पतालमा अपाङ्गता मैत्री प्रसूति र प्रजनन स्वास्थ्य सेवा सम्बन्धी निर्देशिका जारी गरेको छ। स्वास्थ्य सेवा विभाग टेकु स्थित परिवार कल्याण महाशाखाले ल्याएको अपाङ्गता मैत्री सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा सञ्चालन निर्देशिका 2079ले स्वास्थ्य संस्थाबाट प्रदान हुने सुरक्षित मातृत्व तथा प्रजनन सेवा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच योग्य बनाउने उद्देश्य राखेको छ। अपाङ्गता मैत्री निर्देशिका सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 बनेको 4 वर्षपछि जारी भएको हो। निर्देशिका अनुसार बिरामीलाई अवस्था हेरी प्राथमिकताका साथ सम्मानपूर्वक गोपनीयता कायम गर्दै सेवा दिइनेछ। प्राकृतिक वा गैर प्राकृतिक विपदका बखत पूर्ण अशक्त अपाङ्गता र अति अशक्त अपाङ्गता भएका व्यक्तिलाई स्वास्थ्य संस्थाले विपद स्थलमै गएर निशुल्क सेवा दिनुपर्छ। यी प्रकृतिका अपाङ्गता भएका गर्भवती तथा सुत्केरीलाई प्रसूति प्रोत्साहन र प्रसूति पोषण बापत राज्यले उपलब्ध गराउँदै आएको रकममा थप गरेर दिइनेछ। यस्तै अपाङ्गता सहायता कक्ष, व्हीलचेयर, सेतो छडी, बैशाखी लगायत सहयोगी सामग्री उपलब्ध हुनुपर्छ। स्वास्थ्य संस्था वा स्थानीय तहले सहयोगी तथा सांकेतिक भाषाका दोभाषी व्यवस्था गर्नुपर्छ। स्वास्थ्य संस्थाहरूमा भौतिक संरचना, सूचना सामग्री र डिजिटल सामग्री पहुँचयुक्त हुनुपर्छ। तीन तहका सरकारले पहुँचयुक्त हुने प्रजनन स्वास्थ्य सेवा सम्बन्धी औषधि, उपकरण तथा सामग्री व्यवस्था गर्नुपर्छ। दृष्टिविहीन महिला संघ नेपालकी सचिव सृजना ढकालले निर्देशिका ल्याइनु सकारात्मक भएको उल्लेख गर्दै प्रचार प्रसार, प्रवर्धन र कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ।
बाँकेकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा न्यायको माग गर्दै 17 दिनदेखि काठमाडौँको माइतीघरमा धरनारत महिलाहरूले न्यायको सुनिश्चितता नभएसम्म संघर्ष जारी राख्ने अडान लिएका छन्। गृहमन्त्री रवि लामिछाने हिजो माइतीघर पुगेर कुर्मीको मुद्दा पुनः अनुसन्धान गर्न निर्देशन दिइसकेको, न्याय निरूपणको बाटोमा अघि बढेको भन्दै घर फर्किन आग्रह गरेपछि धरनारत महिला अधिकार कर्मीहरूले न्याय पाउने सुनिश्चित नभएसम्म संघर्ष नछाड्ने बताएका थिए। अधिकारकर्मी रुबी खानले भनिन्, मन्त्रीज्यूबाट हाम्रो माग सुनवाई भयो। उहाँले तत्काल आन्दोलन स्थगित गरेर अनुसन्धानमा सहयोग गर्न भन्नुभयो, तर हामीले यसअघि नै सरकारबाट धोका खाइसकेका छौँ। त्यसैले उहाँको आश्वासन मात्रै विश्वस्त हुने अवस्था भएन। न्याय पाउने सुनिश्चितता नभएसम्म धरनामै बस्छौँ। आफूहरूले छिटोभन्दा छिटो न्यायको अनुभूति हुने वातावरण बनाउन माग गरिएको खानले बताइन्। माइतीघरमा शनिबार दिउँसो करिब 10 मिनट बिताएका मन्त्री लामिछानेले सो मुद्दामा न्याय गर्न नसक्ने अवस्था आए र त्यसमा कुनै कैफियत देखिए आफूले राजीनामा दिने आश्वासन दिनुभएको थियो। उहाँले पटक पटक धरनारत महिलालाई आश्वासन पार्ने कोसिस गरे पनि अधिकारकर्मीहरूले बोलीले मात्रै विश्वस्त हुने अवस्था नरहेको बताएका थिए। धरनारत महिलाले विश्वास नगरेपछि लामिछाने आफू पनि सडकमै बसेर सङ्घर्ष गर्न समेत तयार रहेको बताउनु भएको थियो।
मौसमविदहरूले यस वर्षको हिउँद सुक्खा हुने प्रक्षेपण गरेका छन्। पश्चिमी वायुमा वर्षा गराउने आर्द्रता पर्याप्त नहुँदा पानी नपर्ने अड्कल उनीहरूले गरेका हुन्। जल तथा मौसम विज्ञान विभागले पनि मुलुकका अधिकांश स्थानमा फागुन 16 सम्म कम वर्षा हुने र अधिकतम दैनिक तापक्रम सरदरभन्दा बढी हुने आकलन गरेको छ। नेपालमा जुनदेखि सेप्टेम्बरमा मनसुन र डिसेम्बरदेखि फेब्रुअरीमा पश्चिमी वायुको प्रभाव रहन्छ। हिउँदमा पश्चिमी वायुको प्रभावले वर्षा हुने गर्छ। भूमध्य सागरबाट हिउँदमा पश्चिमी वायु इराक, इरान, पाकिस्तान, भारत हुँदै नेपाल प्रवेश गर्छ। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले नेपाल प्रवेश गरेको पश्चिमी वायुमा वर्षा गराउने आर्द्रता कम हुनुमा बंगालको खाडीमा बनेको न्यून चापीय प्रणाली कारक हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, पश्चिमबाट आउने वायु मडारिएर अन्यत्रबाट नेपाल प्रवेश गरे पनि पानी परेको छैन। न्यून चापीय रेखाले पश्चिमी वायुलाई आउन रोकेको हुन सक्छ। बंगालको खाडीबाट वायु जुन रूपमा आउनुपर्ने हो त्यो नआउँदा पानी नपरेको हो कि भन्ने आकलन छ। यस वर्ष मनसुन पनि कमजोर थियो। मनसुन केही समय बढी सक्रिय भए पनि वर्षा कम भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। केही साता यता बीमा कम्पनीहरूले कोरोना बीमाको रकम बाँडिरहेका छन्, तर पनि झण्डै 1 लाख बिमितको 9 अर्ब रुपैयाँभन्दा बढी रकम भुक्तानी हुन बाँकी छ। यसअघि 1,11,909 जना बिमितको भुक्तानी भएको थियो। त्यसबीच सरकारले 1 अर्ब रुपैयाँ दिएपछि बीमा प्राधिकरण र कम्पनीहरूले केही रकम थपेर करिब 1 अर्ब 32 करोड रुपैयाँ बराबर दाबी भुक्तानी भइरहेको छ। सो रकमले पहिलो चरणमा व्यक्तिगत परिवार मार्फत बीमा गरिएका करिब 16,000 बिमितले दाबी भुक्तानी पाउने कम्पनीहरूले बताएका छन्। यसअनुसार पुस 24 गतेसम्म 13,200ले भुक्तानी पाइसकेका छन्। पहिलो चरणमा सूचीमा समावेश भएका बिमित मध्ये केहीलाई टेलिफोन मार्फत सम्पर्क गरेर दाबी भुक्तानी गरिरहेको र केही सम्पर्कमा नआएको बीमा कम्पनीहरूको भनाइ छ। पहिलो चरणमा भुक्तानीका लागि सूचीमा परेका बिमितले ढिलो चाँडो रकम पाउलान् नै, तर बाँकी करिब 1 लाख बिमितको रकम भुक्तानी कहिले हुन्छ चासो यसैमा छ। यस विषयमा न सरकारको औपचारिक धारणा आएको छ, न नियामक निकाय बीमा प्राधिकरणलाई नै जानकारी छ। सरकारसँग सोध भर्ना लिने गरी कम्पनीहरूले आफ्नो दायित्वभन्दा बढी भुक्तानी गरिसकेका छन्।
सरकारले भारतसँग G2G प्रक्रियाबाट किनेको युरिया मल धमाधम भित्रिरहेको छ। कृषि सामग्री कम्पनीले भने सो मल परिचालन गर्न सकेको छैन। एक साता यता मात्र वीरगंजको सीमावर्ती भारतीय सहर रक्सोल रेलवे स्टेशनमा दुई रेलवे र्याकमा 5010 टन युरिया मल आइसकेको छ। पहिलो र्याकको 2510 टन युरिया मल कम्पनी वीरगंज प्रादेशिक कार्यालयले आफ्नो गोदाममा भण्डारण गरिसकेको छ। प्राय सबै जिल्लाबाट युरिया मलको बाग आए कार्यालयले परिचालन गर्न सकेको छैन। कार्यालय मातहत प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशको समेत गरी 1.5 दर्जन जिल्ला कार्यालय छन्।
अहिले किसानलाई गहुँ बालीमा छर्न युरिया मलको आवश्यकता छ। मल आइसक्दा पनि किसानको पहुँचमा नपुग्नु दुखद भएको किसान संघ पर्साका अध्यक्ष असर्फी शाहले बताउनुभयो। G2Gबाट आएको 2510 र त्यसअघि मौजदात 995 गरी 3505 टन युरिया मल मौजदात रहेको कृषि सामग्री कम्पनीका वीरगञ्ज प्रादेशिक कार्यालयका सूचना अधिकृत आलोक कुमारले बताउनुभयो। शुक्रबार रक्सौल आइपुगेको 2500 टन युरिया जोड्दा मौजदात बढेर 6005 टन पुग्नेछ। कम्पनीको केन्द्रीय कार्यालयबाट मल परिचालनको पत्र नपाएकाले समस्या भइरहेको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा क्षेप्यास्त्र प्रहारलाई तीव्र पारेको छ। युक्रेनको डिनिप्रो क्षेत्रमा रुसले गरेको क्षेप्यास्त्र प्रहारबाट 9 जनाको मृत्यु भएको युक्रेनले जनाएको छ। सो आक्रमणबाट 14 बालबालिका सहित 64 जना घाइते भएको बीबीसीले जनाएको छ। यस महिनामा सबैभन्दा खराब आक्रमण हुन सक्ने सम्भावना रहेको युक्रेनी अधिकारीहरूको भनाइलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो आक्रमणको किभ, खर्किभ, ओडेसा लगायत क्षेत्रमा पनि प्रभाव परेको बताइएको छ। ऊर्जा क्षेत्रलाई लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गर्दा अधिकांश क्षेत्र विद्युतको पहुँच बाहिर रहेका छन्। यसअघि बेलायतले युक्रेनको रक्षामा हतियार सहयोग गर्ने बताएको थियो। बेलायती प्रधानमन्त्री ऋषि सुनकले रुसी क्षेप्यास्त्र प्रतिरोधका लागि युक्रेनी सेनालाई हतियार सहयोग गर्ने बताउनु भएको हो। सो सहयोगले रुसी सेनालाई पछाडि धकेल्न मद्दत पुग्ने उहाँको भनाइ थियो। यद्यपि बेलायतले हतियार सहयोग गरेको अवस्थामा तीव्र रुसी अपरेसन र अधिक नागरिक हताहत हुन सक्ने रुसले चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ। ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान्चेस्टर युनाइटेडले म्यान्चेस्टर सिटीलाई 2-1 गोल अन्तरले हराएको हो। खेलको 60औं मिनेटमा ज्याक ग्रेलिसले गोल गर्दै सिटीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 78औं मिनेटमा ब्रुनो फर्नान्डेजले गोल गर्दै युनाइटेडलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 82औं मिनेटमा मार्कुस रासफोर्डले गोल गर्दै युनाइटेडलाई 2-1 को जित दिलाए। जितसँगै युनाइटेडले 18 खेलमा 38 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। समान खेल खेलेको सिटी पराजित भए पनि 39 अङ्कसहित दोस्रो स्थानमा कायम रहेको छ। गए राति नै भएको अर्को खेलमा ब्राइटन एन्ड होभ एल्बियनले लिभरपुललाई 3-0ले पराजित गर्यो। ब्राइटनको जितमा खेलको सोली मार्सले 2 तथा ड्यानी वेलबेकले 1 गोल गरे। मार्सले खेलको 40औं र 53औं मिनेटमा तथा ड्यानीले 81औं मिनेटमा अर्को गोल थप्दै ब्राइटनलाई 3-0ले जित दिलायो। यस्तै साउथ ह्याम्पटनले एभर्टनलाई 2-1ले हरायो। लेस्टर सिटी नटिङ्गम फरेस्टसँग 2-0ले पराजित भयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण तराईमा हुस्सुका कारण जनजीवन प्रभावित हुने महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 56 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 30 मिनेटमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। तुलसी र सुरज बिदा हुन्छौँ। नमस्कार।